नमस्कार। मानिस यस धरतीमा जन्मन्छ, हुर्कन्छ, बढ्छ र एक दिन ऊ सदाको लागि उसको भौतिक शरीर यस संसारबाट बिदा हुन्छ। समाजमा त्यस्ता व्यक्तिहरू पनि छन् जसको धन छ उसको मन छैन, जसको मन छ उसको धन छैन। तर समाजमा त्यस्ता पनि व्यक्ति छन् जसको धन पनि छ अनि मन पनि छ, जसले ती व्यक्तिहरू जसले आज काम गरेर भरे खानको लागि काम गर्छन्, त्यस्ता व्यक्तिहरूको यो लकडाउनले गर्दाखेरि रोजीरोटी गुमिसकेपछि यहाँ त्यस्ता एक दानी व्यक्ति समाजसेवी युवा व्यवसायीले सहयोग गरेका छन्। भनिन्छ समाजमा सानो सानो कामको पनि ठुलो अर्थ राख्दछ। सानो सानो कामले पनि समाजमा ठुलो परिवर्तन ल्याउन सक्दछ। कसैको सानो सहयोगले उसको बालबच्चाले खान पाउँछ, उसको परिवारले खान पाउँछ, उसको बालबच्चा परिवार समाजमा एउटा छुट्टै प्रकारको हाँसो आउँदछ। आज लकडाउनले 12औं दिन नागिसकेको छ, तर पनि ती रोजीरोटीको लागि काम गर्ने मजदुरहरू जसको लकडाउनकै कारणले काम बन्द भएपछि खान लाउन बस्नको लागि समस्या थियो, बुटवलको एक युवा समाजसेवी सिद्धार्थ गुरुङ जसले आफ्नो घर वरिपरि रहेका मजदुरहरूलाई डाकेर नगद 5-5 हजार दिनुभएको छ। हामी हाम्रो टिम रिपोर्टिङको लागि त्यहाँ पुग्दा उहाँले उक्त रकम बाँडिरहनु भएको दृश्य हामीले देख्यौँ र उक्त दृश्यलाई हामीले कैद गर्न सफल भयौँ। त्यसपछि त्यहाँ पैसा पाउनेहरूसँग हामीले सोध्यौँ र पैसा दिने व्यक्तिलाई पनि हामीले सोध्यौँ, यो पैसा के को लागि र किन दिएको हो। यस्ता व्यक्तिहरू छन् जसले समाजको लागि केही गरिरहेका छन्, समाजलाई केही योगदान दिएका छन्। यस्ता व्यक्तिहरूलाई हामी हृदयदेखि नै सल्युट गर्न चाहन्छौँ। बाँकी उहाँहरूको आवाजमा।
मङ्गलबहादुर विक।
तपाईँको शुभ नाम भन्नुहोस् त।
मङ्गलबहादुर विक।
कहाँ हो तपाईँ घर?
मेरो घर बागलुङ जिल्ला पर्छ।
बागलुङ।
हजुर।
यहाँ बुटवलमा के गर्नुहुन्छ तपाईँ?
यहाँ मैले ई रिक्सा चलाउँछु सर।
ई रिक्सा चलाउनुहुन्छ?
हजुर।
कति वर्ष भयो बुटवलमा बस्नुभएको?
यहाँ बस्नु लागेको मलाई 12-15 वर्ष भयो।
12-15 वर्ष भयो।
हजुर।
आज तपाईँले केही अब यो लकडाउनको 10औं दिन क्रस भइसकेको छ, यस्तो अवस्थामा तपाईँले अब खाना लाउनुको लागि समस्या छ, बिहान खाए बेलुका के खाउँ भन्ने समस्या छ, यस अवस्थामा तपाईँले अलिकति नगद क्यास पाउनुभयो, तपाईँलाई कस्तो महसुस भइरहेछ?
सर हामीलाई त लकडाउन भएदेखि मेरो त ई रिक्सा चले छैन। बिहान बिहान बेलुका साँझै गाह्रै छ। यही भएर उहाँ सरले मलाई 5000 रुपियाँ मूल्य राहत दिनुभयो। यसको लागि मलाई बहुत खुसी लाग्यो।
यो राहत कसरी जुट्यो यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर।
यो राहत तपाईँले कसरी पाउनुभयो, को मार्फत पाउनुभयो, त्यसबारेमा अलिकति बताइदिनु।
यहाँ त मैले मेरो बेडामा बस्ने मेरो साथी हुनुहुन्छ, यहाँ सरको ट्र्याक्टर चालक हुनुहुन्छ, उहाँ गिटी बालु ढुवानी गर्ने, उहाँले मलाई जानकारी गराएर मैले उहाँसँगै आएर मैले तब त्यसरी मैले पाएँ।
खुसी हुनुहुन्छ नि?
हजुर सर, एकदम खुसी।
अब यो पैसा लगाएर के गर्नुहुन्छ?
यो पैसा लगाएर सर मैले रासन पानी भर्छु।
रासन पानी किन्नुहुन्छ?
हजुर।
धन्यवाद। तपाईँको शुभ नाम?
विश्राम थारू।
कहाँ हो तपाईँ घर?
मेरो यहीँ पर्छ लास्ट भनौँ सालुन्डीतिर, यहीँ ट्र्याक्टरमा काम गर्छु।
यहाँ के काम गर्नुहुन्छ तपाईँ? ट्र्याक्टरमा काम गर्नुहुन्छ। कस्तो महसुस भइरहेको छ आज तपाईँले नगद पाउँदाखेरि?
अब एकदम राम्रो भइरहेको छ।
तपाईँलाई लकडाउन भन्ने थाहा छ?
हजुर, हल्का अब बाहिर नहिँड्ने, घरभित्र बस्ने।
के हो लकडाउन भनेको तपाईँले बुझेको भन्नुहोस् त। तपाईँको परिवारमा कतिजना छ?
चारजना।
4 जना छ। को को हुनुहुन्छ?
बुढी, म अनि छोरा अनि एउटा छोरी।
कतिमा पढ्छ छोराछोरी?
छोरा एउटा 11मा पढ्छ, एउटा छोरी 10को अब जाँच दिने हो।
यो लकडाउन के को लागि गरेको तपाईँलाई थाहा छ?
हजुर, रोग नलागोस् भनेर हो।
कस्तो रोग?
अब खोइ के के रोग भन्छन्, अब पुरै त आउँदैन, पुरै थाहा छैन भनौँ।
रोग थाहा छैन, पुरै थाहा छैन है।
हजुर,
कति पैसा पाउनुभयो तपाईँले आज?
खै कति दिनुभएको छ मैले राखेको छु।
ए ल ठिक छ। तपाईँलाई लाग्दैन कि यो पैसाको ठाउँमा चाहिँ चामल, दाल, आलु, तरकारीहरू दिएको भए चाहिँ अलिकति बेटर हुन्थ्यो जस्तो तपाईँलाई लाग्दैन?
होइन, अब यो भएपछि आफ्नो खुसीले किन्न पाइयो भन्ने कुरो हो।
तर आफ्नो खुसीले भन्दा नि नगद पाउनेहरू कतिले चाहिँ बेलुका गएर फेरि सोलमारी हान्छ नि,
त त्यस्तो हामी गर्दैनौँ।
त्यस्तो गर्नुहुन्न है।
नाइ।
ल धन्यवाद। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम सिद्धार्थ गुरुङ।
सिद्धार्थ गुरुङजी।
हजुर
यहाँ एक समाजसेवीको साथसाथै बिजनेसम्यान पनि हुनुहुन्छ।
हजुर।
आज केही समय पहिला हामीले यहाँलाई देख्यौँ, यहाँको समाजसेवी हातहरू ती मजदुरहरूमा फैलिरहँदाखेरि मनै कुटुक्क भयो कि यस्तो बेलामा सरकारले हेर्नुपर्ने ठाउँमा यहाँले हेरिरहनु भएको छ। के कारणले उहाँहरूलाई पैसा दिनुभयो? त्यो पैसा सहयोग स्वरूप हो या पछि चाहिँ तलबमा काटिने गरी हो या के हो, कसलाई दिनुभएको त्यसबारेमा बताइदिनुहोस् न।
खासमा र यो अहिले आज मैले गरेको सहयोग चाहिँ तपाईँको मेरो घर छेउछाउमा चाहिँ लेबरहरूको ठेकदारले चाहिँ उनीहरूलाई छोडेर सम्पर्कविहीन भएको अवस्था रहेछ। त्यस लगायत मेरो आफ्नै यहाँ गिट्टी बालुवामा काम गर्ने लेबर ड्राइभरहरू अलिकति काम बिहान काम गर्ने, साँझ त्यही पैसा लगाएर अब गुजारा चलाउने यिनीहरूको चाहिँ त्यस्तो थियो। त्यो हुँदाखेरि आज 10-11 दिन भयो काम नभएको, त्यसले गर्दाखेरि यिनीहरूलाई अलिकति गाह्रो भयो कि भनेर फोन गर्दाखेरि साँच्चै गाह्रो भएको रहेछ यिनीहरूलाई, त्यही भएर सहयोग गरौँ भनेर नै गरेको।
हजुर।
अब यस्तै बेला त हो गर्ने।
अनि यहाँ यी सबै व्यक्तिहरू समस्यामा परेकै हुन् भनेर यहाँलाई कसरी थाहा भयो?
अब एक त एकजना हाम्रो दाई हुनुहुन्छ, हरि दाई भन्ने, यहाँ दिपनगर बस्नुहुन्छ, उहाँसँग सम्पर्क गरेँ मैले।
हजुर।
अनि उहाँले चाहिँ राहत वितरण गर्दै हिँड्नु भएको छ, फेसबुक मार्फत मैले देखेको थिएँ। अनि उहाँलाई फोन गरेर सोद्धाखेरि चाहिँ दाई के छ, कतै केही आवश्यक छ भने भन्नु होला भनेर सोद्धाखेरि चाहिँ उहाँले चाहिँ मेरै घरतिर 9जना लेबरहरू अल्पत्र अवस्थामा छन् उनीहरू, त्यहाँनिर चाहिँ सहयोग गर्दा ठिक हुन्छ भाइ भनेर उहाँले भन्नुभयो। त्यति भनेपछि म आफै गएर त्यहाँ बुझ्दाखेरि उनीहरू साँच्चै नै एकदम खाना लाउने केही पनि नरहेछ, एकदमै खतमै अवस्थामा रहेछ उनीहरू। त्यही भएर उनीहरूलाई बोलाएर प्लस मेरो यहाँ काम गर्ने लेबर लगायत यहाँ छरछिमेकी को को छ अलिकति दुःख पाएको, त्यहाँ गएर हेरेर नै मैले अब देख्दाखेरि नै अब सहयोग गर्नुपर्छ भन्ने जस्तो लागेर गरेको हो मैले।
हामीले धेरै ठाउँमा यस्ता सहयोगहरू गरेको महान व्यक्तिहरू भेटेको छौँ, तर सहयोग लिने व्यक्तिहरूले जुन सहयोग पाएको छ त्यसलाई मिसयुज पनि गरेको देखेका छौँ।
हजुर हजुर
कतिपय व्यक्तिहरूले पैसा लिने, त्यो पैसा चाहिँ गएर चाहिँ रक्सीहरू खाने, चुरोट बेडीमा सिद्ध्याउने त्यो पनि देखेको छौँ। तर यहाँले चाहिँ त्यो खाद्यान्न दिनुको साटो पैसै दिनुभयो, त्यसको पछाडि केही रहस्य छ कि?
हजुर। अब खाद्यान्न अहिले अब लिन जान पनि अब कहाँ जाने, अब यस्तो लकडाउन छ, अब त्यही भएर पैसा नै दिँदाखेरि ठिक हुन्छ, उनीहरू आफै अब के के छ उनीहरूलाई आवश्यक यो सामानहरू आफै लिन्छन् भन्ने सोचले मैले दिएको हो।
तपाईँलाई विश्वास छ तिनीहरूले मिसयुज गर्दैन भन्ने कुरो?
अब मैले अब आफूले हेर्दाखेरि मिसयुज गर्दैन जस्तो लाग्छ मलाई है। अब मैले आफ्नो रोल मैले अब दिइहालेँ, मैले आफ्नो तर्फबाट अब सहयोग मैले दिइहालेँ।
हजुर।
अब बाँकी उनीहरूले अब मिसयुज गर्ला नगर्ला अब त्यो मलाई त्यो चाहिँ अब अलिकति भन्न सक्दिनँ।
अन्तमा यस कार्यक्रम मार्फत देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनी जो अहिले लकडाउनमा हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब त्यही हो, अहिले अब महामारीले अब विश्व नै अब सबैजना अब सबै लकडाउनकै स्थितिमा छ अहिले। अब सबैजना सेफ बस्नुहोस्, सकेसम्म बाहिर ननिस्किनुहोस्, अब अति आवश्यक काम परे मात्रै निस्किनु होला। निस्किँदाखेरि पनि अलिकति सेफ्टी अप्नाएर निस्किनुहोस्, त्यही भन्न चाहन्छु। र यस्तो बेलामा नेगेटिभ नसोच्नुहोस् होला, धेरै पोजिटिभ भएर बस्नुहोस्। अब यो सधैँलाई रहने रोग होइन यो, अब एक न एक दिन यो चाहिँ निर्मूल भएरै जानेछ। अब हजुरहरूलाई अब त्यस्तै अब नेगेटिभ एकदमै अब समाचार सुनेर नेगेटिभ भाइब्सहरू आउँछ भने योगा गर्नुहोस्, नाच्नुहोस्, एक्सर्साइज गर्नुहोस्, परिवारसँग समय बिताउनुहोस्। परिवारसँग समय बिताउन पाए हुन्थ्यो भनेर सोच्थ्यौँ हामीले, अब यही हो समय होइन। यो समयलाई चाहिँ सदुपयोग गरेर अलिकति पोजिटिभ भएर चाहिँ जानुहोस्, यही भन्न चाहन्छु।
तपाईँ जस्तै समाजसेवी देशमा धेरै छन् र जो आपद विपदमा परेका छन् उहाँहरूलाई के भन्न चाहनुहुन्छ, कसरी सहयोग गर्न यहाँ अपिल गर्न चाहनुहुन्छ?
आपद विपदमा परेकोहरूलाई खास सहयोग गर्नुपर्ने सरकारले हो। अहिले यस्तो समयमा अब सरकारले नै आफ्नै तरिकाले अब सहयोग गरिरहेछन् होला, तर सबैमा यो पुग्न नसकेको अवस्था पनि छ। त्यसले गर्दाखेरि अब सबैले जो जसले सक्छ, आफूले जति सक्छ त्यति चाहिँ सहयोग जनताले पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ।
धन्यवाद यहाँको सहयोग, सद्भाव र समयको लागि।
धन्यवाद।